नमस्कार। www.jyotishsanchar.com.np मार्फत हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, प्राविधिक गडबडीका कारणले साउन्ड अलिकति नआएका कारणले हामीले पुनः फेरि उपस्थित भइसकेका छौँ र यहाँहरूले यो कार्यक्रम प्रत्येक साताको बिहिबार यसै समयमा सुन्न सक्नुहुनेछ र यसै साताको बिहिबार यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाएर आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ भने शनिबार यहाँले साप्ताहिक राशिफल श्रवण गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँले सोमबार पुनः यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाएर आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् कार्यक्रम शुभारम्भ गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज 2076 साल कार्तिक महिनाको 22 गते, 21 गते बिहिबार। आज दशमी तिथि 9:37 पला उपरान्त दशमी एकादशी तिथि प्रारम्भ हुनेछ भने शतभिषा नक्षत्र 10:33 पला, ध्रुवयोग 10:51 पला, गण्डकरण 10:10 पला, आनन्द आदि योगमा वज्रयोग। आज बिहान सूर्योदय 6:19 भएको थियो भने सूर्यास्त 5:14 भएको थियो। आदरणीय दर्शक महानुभावहरू, आज 11:13 उपरान्त भद्रा रहेको छ। बलम्बु महालक्ष्मी यात्रा पनि रहेको छ। त्यसै गरी धादिङ फुल खर्क गङ्गा जमुना मेला अझै रहेको छ र आज चन्द्रमा कुम्भ राशिमा। तर दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँले पठाउनु भएको जन्ममिति, जन्मस्थान र जन्म समयका आधारमा यहाँहरूको के कस्तो छ, समस्या धेरै हुन सक्छ तर हामी थोरै समाधान गर्ने कोसिस गर्नेछौँ र यहाँहरूले यो कार्यक्रम प्रत्येक साताको बिहिबार सुन्न सक्नुहुनेछ, हामीलाई हेर्न सक्नुहुनेछ र यहाँले रेडियो ज्योतिषको फेसबुक आइडीबाट र ज्योतिष सञ्चार प्राइभेट लिमिटेडको ज्योतिष सञ्चारको फेसबुक पेज, त्यसै गरी लाइक पेजमा पनि यहाँले हेर्न सक्नुहुनेछ। त आदरणीय दर्शक महानुभावहरू, हामीलाई यहाँले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाएर आफ्ना सम्पूर्ण मनका जिज्ञासाहरू मेटाउनुहुनेछ र यहाँहरूका धेरै समस्याहरू हुन सक्छन्। हामी थोरै यहाँहरूका जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ र हामीलाई धेरैले यो हामीहरू लगभग 3 महिना हामीले कार्यक्रमलाई स्थगित गरेका थियौँ। कार्यक्रम सञ्चालन गर्न हामी असमर्थ भएका थियौँ। हामी पुनः कार्यक्रम सञ्चालन गर्ने जमर्कोतिर लम्किरहेका छौँ र यहाँहरूको साथ, यहाँहरूको सहयोग र यहाँहरूले दिनुभएको माया ममताका कारण हामी पुनः कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। त आदरणीय दर्शक महानुभावहरू, अब हामी विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउने जमर्को गर्नेछौँ र हामीलाई धेरै दर्शक महानुभावहरूले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पठाउनु भएको छ। त्यस अवस्थामा हामीलाई पठाउनु भएको जन्ममिति, जन्मस्थानका आधारमा हामीले आज लिएका छौँ। रुद्रलाल कक्षपति हुनुहुन्छ। उहाँले मेरो समग्रमा के कस्तो होला बताइदिनु भनेर पठाउनु भएको छ र उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2018 साल 10 महिना 15 गते भनेर पठाउनु भएको छ भने जन्म समय पठाउनु भएको छ 2:45। उहाँको जन्मस्थान रहेको छ गुल्मी। गुल्मीदेखि हुनुहुन्छ, रुद्रलाल कक्षपति हुनुहुन्छ। उहाँले समग्रमा बताइदिनु होला मेरो के कस्तो छ भनेर पठाउनु भएको छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको लागि देखिने ठाउँमा खत अथवा कोठी दायाँपट्टि भागमा देखिन्छ र पारिवारिक अवस्था भनेको यहाँको लागि धेरै उतार चढावका साथमा अगाडि बढेको भनेर देखिन्छ। आय आर्जनमा आम्दानीभन्दा खर्चको मात्रा केही बढेर जाने अवस्था देखिन्छ। यहाँले पारिवारिक सम्बन्ध के कस्तो होला भनेर सोध्नु भएको रहेछ। पारिवारिक सम्बन्धका अवस्थामा यहाँलाई हामीले यहाँबाट बताउनु पर्दाखेरि यहाँको पारिवारिक अवस्था अलिकति त्यस्तै रहेको छ। यहाँको पारिवारिक अवस्था यहाँबाट हेर्दाखेरि यो कुण्डली यदि सही छ भनेदेखि यहाँको वैवाहिक जीवन नै धेरै उतार चढाव, वैवाहिक जीवनमा नै धेरै उतार चढावहरू नआएका होइनन् भनेर भन्न सकिन्छ। र यो कुण्डलीलाई मनन गर्दाखेरि यहाँहरूको दोस्रो विवाहको योग अवश्य पनि देखिन्छ र त्यसबाट पनि धेरै उतार चढावहरू आउने अवस्था देखिन्छ। र दुवै पक्षमा के देखिन्छ भने दुवै पक्षको कुण्डलीलाई अध्ययन गर्दाखेरि यहाँ दुवैजनाले पठाउनु भएको छ, दुवैजनाको कुण्डली हामीसँग प्राप्त भएको छ। तपाईँहरूले पठाउनु भएको कुण्डली अनुसार यो कुण्डली यदि मिलेको छ भनेदेखि तपाईँको यो विवाह पनि तेस्रो विवाह हो भनेर भन्न सकिन्छ। किनकि यो कुण्डलीलाई हामीले धेरै बुझ्यौँ, धेरैतिरबाट धेरै एङ्गलबाट हेर्दाखेरि पनि हामीले तपाईँको दोस्रो विवाहले मात्रै टर्ने अवस्था देखिँदैन। र अर्को कुरा, तपाईँको अहिले पनि पारिवारिक जो सम्बन्ध छ त्यो सम्बन्धमा धेरै चिसोपना आएको हो भनेर भन्न सकिन्छ। एक अर्को कुरा के रहेको छ भने तपाईँले बोलेका कुरामा मैले बोलेको कुरा हुनुपर्छ भन्ने मान्यता तपाईँमा छ। त्यस कारणले पनि तपाईँको जीवनमा धेरै उतार चढावहरू आएको हो भनेर भन्न सकिन्छ। र पारिवारिक सम्बन्ध अत्यन्त कष्टतापूर्ण अगाडि बढ्ने अवस्था देखिन्छ। आय आर्जनमा आम्दानी भन्दा मैले तपाईँलाई बताइहालेँ, खर्चको मात्रा केही बढेर जाने अवस्था देखिन्छ। तपाईँहरू दुवैजनाको जो पक्ष त त्यसमा दुवै तर्फबाट अत्यन्त सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। दुवै पक्षले सहनशील हुनु अत्यन्त जरुरी छ। यदि तपाईँहरू अब पनि सहनशील हुनु यदि भएन भने यो अवस्थामा आएर पनि दुवै पक्षको चाहिँ फाटो नहोला भन्न सकिँदैन। यहाँले सोध्नु पनि भएको छ, हाम्रो फाटो हुन्छ भने तपाईँले लाइभ नै बताइदिँदाखेरि हामी रिसाउँदैनौँ, बताइदिँदा हुन्छ भनेर सोध्नु भएको छ। त रुद्रलालजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको पक्कै पनि धेरै सजगता अपनाउनुहोला। यहाँको जीवनमा धेरै कष्टता अझै बाँकी छ। तपाईँ 60 वर्षको उमेरसम्म पनि तपाईँको लागि ग्रह दशा बाँकी छ, शनि चलिरहेको छ। त्यस कारणले पनि तपाईँलाई एक त तपाईँले जन्म लिनुभएको छ, तैपनि ज्योतिष नै कुल भए पनि यहाँले पठाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको कुण्डलीलाई म आफूले जति मनन गरेँ, यहाँले दिनुभएको जन्ममिति र यहाँले सोध्नुभएका प्रश्नहरू पक्कै पनि मैले यहाँको जिज्ञासालाई पूर्ण रूपमा निराकरण गर्ने भनेर त म पनि भन्न सक्दिनँ। जे होस्, यहाँको खुल्दुलीलाई पक्कै पनि मैले मेटाएँ होला। अझै यहाँभन्दा बढी यहाँलाई जिज्ञासा लाग्यो भने यहाँले प्रत्यक्ष हामीसँग टेलिफोन मार्फत यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै रहनुहोला, हामी अन्तिममा यहाँलाई टेलिफोन नम्बर दिनेछौँ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्मतिथि अनुसार यहाँको राशि रहेको छ तुला राशि। त आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रममा रहेका छौँ र कार्यक्रममा रहँदा रहँदै पनि हामी यहाँलाई के जानकारी गराउन चाहन्छौँ भने ज्योतिष सञ्चार प्राइभेट लिमिटेडले हरेक हप्ताको 3 दिन बिहिबार, शनिबार र सोमबार यहाँहरूकै जिज्ञासा मेटाउने र विभिन्न विद्वत वर्गहरूसँग कुराकानी गर्ने र साप्ताहिक राशिफल प्रस्तुत गर्ने जमर्को गर्दै आइरहेको थियो। केही समय कार्यक्रम हामीले रोकेका थियौँ, पुनः कार्यक्रम सञ्चालनमा ल्याएका छौँ र कार्यक्रम यहाँलाई कस्तो लाग्छ यहाँले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन मार्फत अथवा हाम्रो कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र कार्यक्रमलाई अझ प्रभावकारिता बनाउनका लागि के गर्नु पर्ला यहाँकै सल्लाह सुझाव अनुसार हामी अझ राम्रो गर्ने कोसिस गर्नेछौँ र यहाँको माया ममता अझ बढ्दै जाने हामीले आशा पनि गरिरहेका छौँ। त दर्शक महानुभाव, हामी कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यसै गरी हामीलाई पठाउनु भएको छ सरू श्रेष्ठ हुनुहुन्छ, उहाँ ओखलढुङ्गाबाट पठाउनु भएको छ। उहाँले पनि मेरो के कस्तो छ, पारिवारिक सम्बन्ध र ग्रह दशाका बारेमा बताइदिनु होला भनेर बताउनु भएको छ। त सरुजी, यहाँले दिनुभएको जन्ममिति अनुसार 2035 साल 4 को महिना 28 गते भनेर यहाँले जन्ममिति पठाउनु भएको छ। 6 बजे भनेर यहाँले जन्ममिति पठाउनु भएको छ। त सरुजी, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको रक्त सम्बन्धी समस्याले सताउने देखिन्छ भने आँखा सम्बन्धी समस्या पनि नहोला भन्न सकिँदैन। र यहाँको देखिने ठाउँमा दायाँपट्टि भागमा यहाँको कुनै पनि चिन्ह देखिन्छ। खत अथवा कुटी 5 वर्षभित्रमा यहाँको रहेको छ भनेर भन्न सकिन्छ र जिद्दीगर स्वभावको हुनुहुन्छ। दाजुभाइसँगको सरसम्बन्ध यहाँका लागि त्यति राम्रो अवस्थाबाट अगाडि बढ्ने अवस्था देखिँदैन। त्यसै गरी यहाँले दिनुभएको जन्ममिति अनुसार आमा बुवासँगको सम्बन्ध पनि धेरै उत्तम किसिमबाट अगाडि बढेको हो भनेर भन्न सकिँदैन। त अर्को कुरा के पनि रहेको छ भने यहाँले दिनुभएको जन्ममिति अनुसार पारिवारिक सम्बन्ध भने मध्यम किसिमबाट अगाडि बढ्नेछ र आय आर्जनमा आम्दानीभन्दा खर्चको मात्रा भने यहाँको केही हदसम्म कम रहने अवस्था देखिन्छ। र यो कुण्डली अनुसार हेर्ने हो भने अहिलेको अवस्थामा भने थोरै कुरामा विवाद हुनु, गरेका काममा अब्जास हुनु, यहाँले राम्रो गरे पनि अरूले नराम्रो सुनिदिनु र नैराश्यतापनहरू उत्पन्न हुने यो अवस्था सिर्जित छ। त्यति मात्र नभएर यहाँको दायाँपट्टि अङ्ग झमझमाउने र शिरमा पीडा, टाउको दुख्ने समस्याले भने यहाँलाई सताउने अवस्था देखिन्छ। त्यसकारणले यहाँले मङ्गलबार गणेशको सेवा गर्नुहोला, बिहिबार देवीको दर्शन र पूजा गर्नुभयो भने यहाँको पक्कै पनि केही समस्या समाधान हुन सक्छ। त आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको आय आर्जनमा भने मैले यहाँलाई बताएँ, आम्दानीभन्दा खर्चको मात्रा केही कमी हुनेछ। यहाँको राहुका अन्तरमा बुध चलिरहेको छ, त्यसकारणले पनि यहाँले आफूभन्दा निज अवस्थाका जनहरूलाई अथवा विशेषतः घरपालुवा जनावरलाई यहाँले खुवाइदिनु भयो भने अझ यहाँको ग्रह दशाहरू केही मात्रामा कमी भएर जाने अवस्था देखिन्छ। त दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि रहेको छ तुला राशि। त त्यसै गरी हामीलाई आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय दिएर मेरो बताइदिनु होला भनेर पठाउनु भएको छ। हामीलाई धेरै दर्शक महानुभावहरूले म्यासेन्जरमा पठाउनु भएको छ। त यहाँलाई के आग्रह गर्न चाहन्छु भने आदरणीय दर्शक महानुभावहरू, यहाँले आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समय पठाउँदाखेरि हामीलाई प्रष्ट रूपमा बिहान, दिउँसो, बेलुका लेखेर, रात्रि भनेर लेखेर पठाउनु होला। यहाँले आफ्नो जन्ममिति लेख्दाखेरि जस्तै 1 बजेको, रात्रि 1 बजेको छ अथवा मानिलिनुहोस् आइतबार जाने सोमबार लाग्ने 2 बजेको छ भने आइतबार राति 2 बजे भनेर हामीलाई लेखेर पठाउनु होला। पक्कै पनि यहाँको समस्याहरू हामी समाधान गर्ने कोसिस गर्नेछौँ।
त त्यसैगरी आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय दिएर के कस्तो होला भनेर जिज्ञासा राख्नका निमित्त हामीलाई पठाउनु भएको छ कपनबाट 2065 साल 11 महिना 21 गते 2:30 भनेर उहाँले पठाउनु भएको छ। मेरो बाबुको हो बताइदिनु होला भनेर पठाउनु भएको छ। पढाइ, रोग र ग्रह दशा के कस्तो छ भनेर पठाउनु भएको छ। आदरणीय दर्शक महानुभाव, यहाँले दिनुभएको जन्ममिति अनुसार यो बाबुको अहिले तत्कालको अवस्थालाई हेर्ने हो भने त्यति राम्रो अवस्था देखिँदैन र 4 वर्षसम्म यो बाबु अत्यन्त रोगी हो। त्यसभन्दा पछाडि पनि 7 वर्षसम्म यो बाबुले अत्यन्त लुरेपन झेल्दै अगाडि बढिरहेको भनेर भन्ने देखिन्छ र अहिले पनि धेरै मोटोघाटो छ भनेर भन्न सकिँदैन। अलिक कमजोरी अवस्था नै सिर्जित रहेको छ। र पढाइका सम्बन्धमा हो भने यो बाबुले 12 वर्षभन्दा मास्तिर गइसकेपछि मात्रै पढ्नका लागि अलिकति अगाडि बढ्न सक्छ। 12 वर्षसम्म यो बाबुको त्यति राम्रोसँग पढाइलाई अगाडि बढाउन सक्ने अवस्था देखिँदैन। 12 वर्षभन्दा पछाडि लागिसकेपछि मात्रै पढाइलाई पनि निरन्तरता दिन सक्छ। र राहु सङ्कटा चलिरहेको छ, त्यसकारणले राहु र सङ्कटाको जप गराइदिनु होला र सम्भव यदि रहन्छ भने यो बाबुको लागि विशेष गरेर मङ्गलबार गणेशको पूजा आराधना गरिदिनुहोला र बाबुको लागि आफैले गरिदिँदा पनि हुन्छ, बाबुको मम्मीले गरिदिँदा हुन्छ, अरू केही चिन्ता लिइरहनु पर्दैन। बिहान बाबुको नाममा मङ्गलबार गणेशको लागि पूजा आराधना गरिदिनुहोला र त्यसभन्दा पछाडि शनिबार शतबीज लगेर बगाइदिनुहोला। पक्कै पनि बाबुको लागि केही राम्रो भएर जाने अवस्था देखिन्छ र 15 वर्षसम्मको लागि धेरै अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। 65 साल अहिले 11 वर्षको भएछन् र अझै ग्रह दशा बाँकी छ। सजगताका साथ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। शतबीज बगाइदिनुहोला, मङ्गलबार गणेशको लागि पूजा आराधना गरिदिनुहोला र राहुको लागि, सङ्कटाको लागि जप गराइदिनु होला, शिवजीको पूजा गराइदिनु होला। आदरणीय दर्शक महानुभावहरू, हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पुगिरहेका छौँ र कार्यक्रम अन्तिम अन्तिम चरण जाँदै गर्दा ज्योतिष संसार प्राइभेट लिमिटेडले तयार पारेको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रिया भने हामीलाई अवश्य पनि दिनुहोला। कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यहाँहरूलाई मनमा लागेका कुरा हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन मार्फत पनि यहाँले सोध्न सक्नुहुनेछ र ज्योतिष संसार प्राइभेट लिमिटेडको कार्यालयमा आएर पनि यहाँले आफ्ना सम्पूर्ण जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र आदरणीय दर्शक महानुभावहरू, ज्योतिष संसार प्राइभेट लिमिटेडले हरेक किसिमका समस्याहरू समाधान गर्दै अनेक किसिमका कार्यहरूलाई पनि अगाडि बढाउँदै आइरहेको छ र यहाँहरूलाई एउटा आग्रह के गर्न पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ कि ज्योतिष संसार प्राइभेट लिमिटेडमा उपस्थित भएर यहाँहरूले आफ्ना धेरै समस्याहरू थोरै समाधान गर्नुहोस्। पक्कै पनि यहाँहरू अगाडि बढेर जान सक्नुहुनेछ। हस्त दर्शक महानुभाव, ज्योतिष संसार प्राइभेट लिमिटेडको कार्यालय रहेको छ जोरपाटी, नारायणटार, काठमाडौँ। ज्योतिष संसार प्राइभेट लिमिटेडको कार्यालय रहेको छ जोरपाटी, नारायणटार, काठमाडौँ, अपाङ्ग हस्पिटलको गेटसँगैको बिल्डिङमा रहेको छ। यहाँले प्रत्यक्ष टेलिफोन मार्फत पनि सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। 9840 70 85 14, 9840 70 85 14मा फोन गरेर पनि यहाँले सम्पूर्ण आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र यहाँहरूलाई आफ्ना मनमा लागेका कुराहरू भन्न पनि सक्नुहुन्छ। हस्त दर्शक महानुभाव, यिनै जानकारीका साथसाथमा हामीलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूले यो कार्यक्रमलाई सदैव माया दिनै रहनुहुनेछ, यही अपेक्षा गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि।